तातोपानी नाकाबाट सिन्धुपाल्चोक जाने सडक अवरुद्ध भएको छ। मितेरी पुलभन्दा अगाडि रहेको लेपिङ नदीको पुलमुनि नदीले कटान गरेपछि जोखिमका कारण सवारी साधनलाई रोक लगाइएको हो। सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी अरुण पोखरेलले जोखिमका कारण पुलबाट यातायात सञ्चालन गर्न नदिइएको बताउनु भएको छ। पुलको आधार क्षेत्र नै कटान भएपछि आउजाउ बन्द गरिएको हो। पुलबाट यातायातका साधन सञ्चालनमा रोक लगाएपछि अत्यावश्यक सामग्री लैजान समस्या भएको तातोपानी भन्सार नाकाका भन्सार अधिकृत नारद गौतमले जानकारी दिनुभयो। बाटो बन्द भएपछि स्वास्थ्य सामग्री, अक्सिजन प्लान्ट, विद्युत गृहका उपकरण, दैवी प्रकोप राहतका सामग्रीहरू लैजान समस्या भएको छ। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकले गत शुक्रबार पुल संरक्षणका लागि आवश्यक सहयोग गर्न भन्दै भौतिक योजना मन्त्रालय, गृह मन्त्रालय र सडक विभागलाई अनुरोध पत्र समेत पठाएको थियो। तर अहिलेसम्म पुल संरक्षणको काम हुन सकेको छैन। स्थानीयले सरकारले उत्तरी नाकामा मर्मत सम्भारमा व्यवस्था गरेको गुनासो गर्दै आएका छन्।